नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। कथा बटुवाको कथा यात्रामा आज हामीले लिएर आएका छौँ एक चर्चित कथा पुसको रात। यो कथा भने मुन्सी प्रेमचन्दले लेख्नुभएको हो। नेपालीमा श्याम प्रधानले अनुवाद गर्नुभएको हो र यस कथालाई प्रेमचन्दका उत्कृष्ट कथा सङ्ग्रहबाट हामीले साभार गरेका हौँ। आउनुहोस् सुरु गरौँ पुसको रात। हल्कुले आएर स्वास्नीलाई भन्यो, सहना आएको छ, खैले तैँले राखेको पैसा उसलाई दिउँ, जसरी पनि यसबाट पिण्ड छुटोस्। मुन्नी कुचो लगाउँदै थिए। पछाडि फर्केर भनी, 3 रुपैयाँ मात्र छ, दियो भने कम्बल कहाँबाट आउँछ? पुस माघको रातको चिसो खलोमा कसरी काट्छौ? बाली काटेपछि दिउँला भन्देऊ त्यसलाई, अहिले छैन। हल्कु एकछिन अनिश्चित अवस्थामा उभिरह्यो। पुस नजिकै आइसकेको छ। कम्बल बिना खलोमा राति सुत्नै सकिन्न। तर सहना मान्दैन, घुर्की लगाउला, गाली पनि गर्ला। आ जाडोले मर्नु नै पर्यो भने पनि मरौला, यो टाउको दुखाइ त हुँदैन। यस्तै सोच्दै ऊ ठुलो जिउ, जुन उसको नामको ठिक उल्टो छ, लिई स्वास्नी छेउ आयो र फकाउँदै भन्यो, ले ले पिण्ड छुटोस्, कम्बलको लागि अर्कै उपाय सोचौँला। मुन्नी अलि पर गई र आँखा तर्दै भनी, गरेउ अर्को उपाय, लौ भन त कुन चाहिँ उपाय गर्छौ? कसले दिन्छ दानमा कम्बल? केही गरे पनि तिर्न नसकिने त्यत्रो ऋण छ। तिमी यो खेती किसानी छोड भन्दा मान्दैनौ। मरिमरि काम गर्यो अनि भएको बाली बुझाइदियो, भो छोडिदेऊ। अरूको ऋण तिर्नलाई नै हाम्रो जन्म भएको हो। पेट पाल्न बरु मजदुरी गर, यस्तो किसानीबाट त टाढै रहनु बेस। म पैसा दिन्न दिन्न। हल्कुले मुख अँध्यारो बनायो। उसो भए गाली खाइरहनु त। मुन्नीले झोक्किँदै भनी, गाली किन गर्छ? यो त्यसको राज्य हो र? तर यो भन्नासाथ तन्केका उसका आँखी भुइँ खुम्चिए। हल्कुको भनाइमा जुन कठोर सत्य थियो त्यसले मानौ कुनै डरलाग्दो जनावर झैँ उसलाई घुरिरहेको थियो। उसले तख्ताबाट रुपैयाँ झिकेर ल्याई र हल्कुको हातमा राखिदिई अनि भनी, तिमी छाडिदेऊ अबदेखि यो किसानी। मजदुरी गर्यौ भने एक गाँस भए पनि सुखसँग खान पाइन्छ। कसैको हप्की दप्की त सहनु पर्दैन। कस्तो राम्री खेती, मजदुरी गरेर ल्याऊ, त्यो पनि त्यसैमा हाल, त्यसमाथि पनि हप्की दप्की। हल्कु रुपैयाँ लिई यसरी बाहिर आयो मानौ उसले आफ्नो मुटु नै झिकेर दिन लागेको हो। उसले मजदुरीको कमाइबाट एक एक पैसा बचाएर कम्बलका लागि 3 रुपैयाँ जोगाड गरेको थियो। त्यो आज झिक्नु परिरहेको थियो। एक एक पाइलासँगै उसको टाउको गरिबीको भारीले थिचिँदै थियो। पुसको अँध्यारो रात। आकाशमा ताराहरू जाडोले कामिरहेको भान हुन्थ्यो। हल्कु आफ्नो खेत नजिक उखुका पातले छाएको बाँसको घटेरोमा पुरानो गाडामा राख्ने तन्ना ओढेर काम्दै थियो। खाटमुनि उसको साथी कुकुर जबरा पेटमा मुख लुकाएर जाडोले कुकु गरिरहेको थियो। दुवैमध्ये कसैलाई पनि निद्रा लागिरहेको थिएन। हल्कुले दुवै घुँडामा मुन्टो लुकाउँदै भन्यो, ए जबरा, जाडो भयो? घरमै परालमा बसिराख भनेको थिएँ नि, यहाँ के खान आएको? अब खा यही जाडो, म के गरौँ? म हलुवा पुरी खान गएको भन्ठानेर अघि अघि दौड्दै आएको होइनस्? अब तेरो बाजेलाई सम्झिँदै रो।
अर्को एक घण्टा बित्यो। रातले चिसोलाई हावामा फैलाउन थाल्यो। हल्कु उठ्यो र दुवै घुँडालाई छातीमा टाँसेर टुक्रुक्क बस्यो। तैपनि जाडो कम भएन। मानौ उसको सम्पूर्ण रगत जमिसकेको छ। नसामा रगतको सट्टा हिउँ बगिरहेको छ। उसले यसो टाउको कोल्टे पारेर आकाशतिर हेऱ्यो। रात अझै बाँकी छ। सप्तर्षि अहिले आकाशमा आधा मात्र उक्लिएका छन्। अलिक माथि आइपुगेपछि मात्र बिहान हुन्छ। अहिले मध्यरात जस्तो छ। हल्कुको खेतबाट घुयेँत्रोको दूरीमा आँपको बगैँचा थियो। पात झर्ने बेला भइसकेको थियो। बगैँचामा पातको थुप्रो लागिसकेको थियो। हल्कुले विचार गर्यो, जाउँ पात बटुलेर ल्याउँ र आगो तापौँ। राति मलाई कसैले पात बटुलेको देखे भूत भन्ठान्लान्। के थाहा, कुनै जनावर लुकेर बसेको पनि हुन सक्छ। तर अब त बसिरहन पनि सकिन्न। उसले नजिकैको रहरको खेतबाट केही बिरुवा उखेलेर ल्यायो र त्यसको कुचो बनाई हातमा सल्केको गुइठो लिई बगैँचातिर हिँड्यो। जबराले उसलाई जाँदै गरेको देख्यो, नजिक आयो र पुच्छर हल्लाउन थाल्यो। हल्कुले भन्यो, अब त बस्नै सकिएन जबरू, जाउँ बगैँचाबाट पात बटुलेर आगो बालौँ। अलि तातिएपछि फेरि फर्केर आएर सुतौँला। अहिले त रात निकै बाँकी छ। जबराले कुकु गरेर सहमति दियो र अघि बढ्यो। बगैँचामा बाक्लो अँध्यारो छोपिसकेको थियो। अँध्यारोमा निष्ठुरी पातलाई कुल्चिँदै बगिरहेको थियो हावा। रुखबाट शीतका थोपा टपटप झरिरहेका थिए। सिरेटो एक्कासी मेहेन्दीका फूलको बास्ना बोकेर आयो। हल्कुले भन्यो, कस्तो मिठो बास्ना आयो जबरू, तेरो नाकमा पनि केही बास्ना आउँदैछ? जबरा कतै भुइँमा भेटिएको हाडलाई चिथोर्दै थियो। हल्कुले आगो भुइँमा राखेर पात बटुल्न थाल्यो। एकैछिनमा पातको थुप्रो लाग्यो। हात ठिहिराइरहेका थिए, नाङ्गा खुट्टा ठिहिराइरहेका थिए। ऊ पातको पहाड बनाउँदै थियो। यही घुरमा उसले जाडोलाई बालेर भस्म गरिदिनेछ। अलि बेरपछि घुरमा आगो देखिन थाल्यो। त्यसको रापले रुखका पातलाई छिनछिनमा छोएझै गर्न थाल्यो। त्यस अस्थिर प्रकाशमा बगैँचाका विशाल वृक्षहरूले अथाह अन्धकारलाई आफ्ना टुप्पामा समेटेको जस्तो देखिन्थ्यो। अन्धकारको त्यस अनन्त सागरमा यो प्रकाश कुनै डुङ्गा जस्तो हल्लिरहेको थियो, तरङ्गित भइरहेको थियो। हल्कु घुर तापिरहेको थियो। एक छिनमा उसले भाङ्रो झिकेर छेउमा च्याप्यो र दुईटै खुट्टा फिजायो, मानौ ऊ जाडोलाई ललकार्दैछ। तेरो मनमा जे आउँछ त्यही गर। जाडोको असीम शक्तिमा विजय पाएको गर्वलाई ऊ हृदयमा लुकाएर राख्न सक्दैनथ्यो। उसले जबरालाई भन्यो, जबरू, अब त जाडो भाग्यो होला नि। जबराले कुकु गरेर मानौ भन्यो, अब के जाडो लाग्छ र? पहिले यो उपाय आएन, नत्र यति जाडो किन खानु पर्थ्यो? जबराले पुच्छर हल्लायो। लौ आ, यो घुरलाई उफ्रेर नागौँ, हेरौँ कसले सक्छ, पोल्यो भने दबाई गरौँला। जबराले अग्नि राशितिर कातर दृष्टि लगायो। मुन्नीलाई भोलि नभनिदिनु, नत्र झगडा हुन्छ भन्दै ऊ उफ्रियो। उसले घुरलाई सजिलै नाग्यो। खुट्टामा अलिकति राप लाग्यो, तर खास केही भएन। जबरा घुर वरिपरि घुम्दै उसको नजिक आएर उभियो। हल्कुले भन्यो, हिँड हिँड, यसको कुनै भर छैन, माथिबाटै हाम फालेर आइज। ऊ फेरि घुरमाथि उफ्रियो र आगोको एक छेउबाट अर्को छेउमा आयो। पातहरू बलिसकेका थिए। बगैँचा फेरि अँध्यारो भयो। खरानी मुनि अलिअलि आगो बाँकी थियो, जुन सिरेटो आउँदा बिउझेझै गर्थ्यो र एकछिनपछि जानासाथ आँखा चिम्लेको जस्तो गर्थ्यो। हल्कु तन्ना ओढेर भुङ्ग्रो छेउ बस्यो अनि गीत गुनगुनाउन थाल्यो। जिउ तातिसकेको थियो, तर जाडो बढ्दै जाँदा उसलाई अल्छी लाग्न थाल्यो। जबरा खेततिर बेसरी कुद्यो। हल्कुलाई लाग्यो जनावरहरूको बथान उसको खेतमा आइसकेको छ। सायद त्यो नीलगाईको बथान थियो। उनीहरू दगुरेको, हाम फालेको आवाज प्रष्ट सुनिँदै थियो। फेरि उसलाई ती खेतमा चर्दैछन् जस्तो लाग्यो। उनीहरू चरिरहेको चरचर आवाज आइरहेको थियो। उसले मनमनै भन्यो, होइन, जबरा हुँदाहुँदै कुनै पनि जनावर यो खेतमा आउन सक्दैन। यसले चिथोरिहाल्छ। मलाई भ्रम भइरहेको छ। के हो, अब केही पनि सुनिँदैन त? मलाई पनि कस्तो भ्रम भएको हो? ऊ बेसरी करायो, जबरा, जबरा। ऊ जबरा भुकि नै रह्यो, उसको नजिक आएन। फेरि खेतमा केही चर्दै गरेको आवाज आयो। जब उसले आफूलाई धोका दिन सकेन, उसलाई आफ्नो ठाउँबाट उठ्न गाह्रो परिरहेको थियो। कस्तो जरो गाडेर बसिरहेको बेला यस्तो जाडोमा खेतमा जानु, जनावरहरूको पछि पछि दगुर्नु मूर्ख्याइ हो। ऊ आफ्नो ठाउँबाट हल्लिएन।
ऊ बेसरी चिच्यायो, हट हट हट। जबरा फेरि भुक्न थाल्यो। जनावरहरू खेतमा चरिरहेका थिए। बाली पाकिसकेको थियो। खेती कति राम्रो भएको थियो, तर यी दुष्ट जनावरले सर्वनाश गरिदिने भए। हल्कु निश्चयका साथ उठ्यो र दुई तीन पाइला हिँड्यो, तर एकाएक यस्तो सिरेटो आयो, बिच्छीले टोके जस्तो लागेर ऊ फेरि निभेको घुरछेउ आयो र खरानी खोस्रेर चिसो जिउ तताउन थाल्यो। जबरा बेसरी भुकिरहेको थियो। नीलगाईहरूले बाली सखाप पारिरहेका थिए। हल्कु तातो खरानी छेउ शान्त भएर बसिरहेकै थियो। अकर्मण्यताले उसलाई डोरीहरूले जसरी उसलाई चारैतिरबाट बाँधेको थियो, ऊ त्यही खरानी छेउको तातो भुइँमा तन्ना ओढेर पल्टियो। बिहान जब उसको निद्रा खुल्यो, चारैतिर घाम फैलिसकेको थियो अनि मुन्नी कराइरहेकी थिए, आज सुती मात्रै रहन्छौ? तिमी यहाँ आएर मस्त भयो, उता सबै खेत चौपट भयो। हल्कुले उठ्दै भन्यो, तँ खेत गएर आयो कि? मुन्नीले भनी, हो नि, बाली नाली सत्यानाश भयो। यसरी पनि कोही सुत्छ? तिमी यहाँ कुरुवा बसेको के काम लाग्यो? हल्कुले बहाना बनायो, म झन्डै मरेको, तँलाई खेतकै मात्र चिन्ता छ, पेट कसरी दुख्यो भने त्यो पीडा मैलाई थाहा छ। दुवैजना फेरि खेतको डिलमा गए। तिनले सम्पूर्ण बाली मर्याङमुरुङ माडिएको देखे। जबरा भने छाप्रोमुनि उत्तानो परेको छ, निष्प्राण झै। दुवैले खेतको अवस्था हेरिरहेका थिए। मुन्नीको अनुहार निन्याउरो थियो, तर हल्कु खुसी थियो। मुन्नीले चिन्तित हुँदै भनी, अब मजदुरी गरेर जग्गाको तिरो तिर्नु पर्ला। हल्कुले प्रसन्न अनुहार लगाएर भन्यो, राति चिसोमा यहीँ सुत्नु त पर्दैन नि। धन्यवाद। प्रस्तुत कथा हामीले प्रेमचन्दका उत्कृष्ट कथा सङ्ग्रहबाट लिएका हौँ। धन्यवाद।